नमस्कार नमस्कार सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु म पनि। जाँडको झोल, जाँडको झोल होइन, आज के के गाउँला भनेर आएको थिएँ, अब यस्तै हो। हिजो एकदमै थकाइ भयो क्या, थकाइ। मान्छेहरू सब घरमा सुतिरहेको हो। मेरो 7-8 वर्षको यो करियरमै नौलो कुरा देख्न पाइयो। प्रथम ठाकुरबाबा प्रादेशिक महोत्सवका सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि धन्यवाद। सुरज शाहजी एकदमै कलाकारलाई माया गर्ने, पछिल्लो समयमा एकदमै मेला महोत्सवमा निकै नै मेहनत तरिकाले लागिराख्नु भएको छ र स्टेजमा आउने सम्पूर्ण अतिथिवर्गहरू, कलाकार मित्रहरू सबैलाई सम्मान छ। यसै क्षेत्रको कुशल कलाकार, प्रिय मित्र, मलाई एकदमै माया गर्ने, हातमाथि गरिदिनु न एकचोटि। Thank you so much भन्न चाहन्छु हजुरलाई। किन भन्दाखेरि मैले कर्णाली गीत गाउँदाखेरि चाहिँ उहाँले कर्णालीको यो त्यो जुन चौधरी समुदायको भिडियो थियो, त्यो चौधरी समुदायलाई खबर गरेर मलाई गाउँसम्म लगेर त्यो सुटिङ गराउनुमा उहाँको ठुलो हात छ। धन्यवाद। फेरि पनि यतै नजिकै गाउँ थियो, बकुवा गाउँमा गएर सुटिङ गरेको थिएँ मैले। एकदमै खुसी छु, खुसी छु। यो ठाउँमा चाहिँ देउडा गीतहरू कतिको सुन्नुहुन्छ यहाँ चाहिँ? सुनिन्छ? ओके, ल एकचोटि अब जे जस्तो हुन्छ रमाइलो गरौँ। तपाईँहरू जो जति हुनुहुन्छ आउनु त भाषालाई कमसेकम माया गरेर, महोत्सवलाई माया गरेर, कलाकारलाई माया गरेर भेटिरहनु भएको छ, ठिकै छ। यता स्टेजतिर पनि धेरै भिड देखिरहेको छु, उहाँहरूलाई नचाहेर भए पनि आज म केही समय तपाईँहरू माझ हुनेछु। कर्णाली गीत सुन्नु भएको छ? तर एकचोटि गाउने हो। प्रेम भाइले मेरो थुप्रै गीत गाइराख्नु भएको थियो होला यहाँ। प्रेम भाइलाई पनि निकै माया छ। कर्णाली कर्णालीतिर बेरी बेरीतिर उमेर 16-17 छ, उमेर 16-17 छ, भिटाइ मटक मटक छ। धेरै गीतहरू छन्, धेरै गीतहरू छन्। विशेष गरेर बर्दियामा अहिले धेरै महोत्सव पनि चलिरहेको छ। म त यो हरेक गाउँपालिकाको महोत्सवमा गइसकेको छु, कहीँ पनि छुटेको छैन। अझ यहाँ विशेष मेरो गीत चाहिँ पर्वतीय बिगेर जारक झोरमा, यो गीत चाहिँ एकदमै धेरै मन पराएको गीत हो। सुन्नु भएको छ? ओके, यही गीत गाउने सुरुमै हो। जारको झोल। यो माघे महिना कस्तो भयो? माघे महिना पुरै जाडमय हो। अझै माघ महिनामा छौँ। चौधरीहरूको त यो महिनाभरि नै तिहार हुन्छ, रमाइलो हुन्छ। हरेक भाषा संस्कृति, हरेक समुदाय सम्प्रदायलाई मेरो सम्मान छ। हिजो पनि म यतै सोल्टातिर थिएँ, माथि चिसापानी एकदमै रमाइलो भयो। विशेष त आज तपाईँहरूमाझ म जाडको झोल मात्र होइन, धेरै बेहुला गीत पनि गाउँछु भनेर तयारी भएको थिएँ। ओके ओके, नेक्स्ट टाइम आउँछु म। नेक्स्ट टाइम तपाईँहरूको मायाले फेरि पनि आउँछु। एउटा गीत थियो अत्याधिक मन पराएको गीत, एकचोटि यो हल्लाले बिस्तारै माहौल बनाउनु न, मलाई पनि माहौल दिनु। नजर लागले है, नजर लागले, नजर लागले है। ताली पनि बजाएर सकिन्छ? सकिन्न होला। ल सँगै गाउँ है त्यसो भए। ल यहाँबाट हिलवाला जुत्ती नला, लालवाली कुर्ती नला, हिलवाला जुत्ती नला, लालवाली कुर्ती नला, ओए हे काजल, ओए हे काजल। यही गीतबाट सुरु गरौँ। ल जो जति भए पनि मान्छे चाहिँ एकदमै एनर्जेटिक हुनुहुन्छ है। त्यसै दुर्गेश थापा यहाँ मजाले उफ्रिनु भएको रहेछ, रमाइलो चाहिँ अति छ। ओके, यो भुरीगाउँ चाहिँ कति वर्षपछि भएको महोत्सव हो? 4-5 वर्ष भयो, 8 वर्ष भयो, 7-8 वर्ष भयो है। अब हरेक वर्ष हुनुपर्छ।
पर्छ है। ल अर्को दिन स्पेसली म तपाईँहरूमाझ अझ तपाईँहरूलाई मिल्ने सबैलाई मिल्ने दिन सकेसम्म मेरो फ्यानहरू भाइ बहिनीहरू चाहिँ स्कुलको अलि पछिल्लो जेनेरेसन हुनुहुन्छ, अझै सबै समय मिल्ने स्कुल डेहरू बिदा भएको दिन अर्को नेक्स्ट टाइम पनि आउनेछु। अहिले भने ओइ कान्छा मात्रै सुन्नुभएको कि अरू गीतहरू पनि सुन्नुभएको छ एकचोटि है। नाच भुन्टी नाच, नाच भुन्टी नाच, चुइगम पड्काउने गीत त सबै सुन्नुभएको छ, मान्छे कहाँ गयो आज भोलि गाउँको? नाच मेरी झोमा, नाच मेरी झोमा। नानी हात माथि गर्नु त, कति वर्ष भयो? 8, 18? चस्मा निकाल्ने? चस्मा निकाल्दा पनि ह्यान्डसमै देखिन्छु म। ओके ओके, ल ल ल भित्र छिरम जति पनि हुनुहुन्छ, यो चाहिँ हाम्रो फेरि प्रेम बोगटीको आवाज हो भनेर कति मान्छेहरू बाहिर हुनुहुन्छ होला, यो चाहिँ चक्रबमको आवाज हो। अनि सानो सानो नानी बाबुले गाउनुभएको यो नाचमेरी झुमा भन्ने गीत 9 वर्ष भयो, 9 वर्ष, लगभग 8-9 वर्ष 7-8 वर्षको भाइ बहिनीले गीत गाउँदाखेरि एकदमै खुसी लाग्छ। पुरानो गीत हो। अहिले पछिल्लो गीत पनि थियो मलाई, लाला कुर्ती वाली तेरो नाम, लाला कुर्ती वाली तेरो, तेरी सौराई लागि मरिरहेछु म, ओहो माया जालमा, ओहो माया जालमा। सबै सुन्नु भएको छ। त्यसो भए लाउ लाउ लौ भिर्या छन्को पश्चिमेली चेलो, पश्चिमेली चेलो, पश्चिमेली चेलो, ओ मेरी भाउजू बहिनी मिलाइदेऊ, ओ मेरा देवर बहिनीलाई माया। ल है ल है, सबै सुन्नु भएको छ। एउटा गीत सुन्नुभयो कि भएन? चियाको होटल खोलौला यतै कोहलपुर, चियाको होटल खोलौला। एक जमाना क्यासेटको थियो, एक जमाना सिडी, क्या खतरा गीत बजायो यार, ननाचेलाई नचायो यार, झुमाई झुमाई नचायो यार, मेरा गाउँकी बेलमतीलाई सन। यति गीत सुन्नु भएको छ, लगभग 3 घन्टासम्म गाउँदा पनि गीतहरू पुग्छन्। अब यसो गरौँ न त, पहिला चाहिँ अब यो जानको झोलाबाट सुरु गर्छु, हुन्छ? मेरो पनि फेभरेट सङ हो यो चाहिँ। पछाडि बुढो बुवाहरू हजुरबुवाहरू हुनुहुन्छ, तपाईँहरूलाई कस्तो गीत मनपर्छ? देउडा खेल्ने? देउडा खेल्ने? हात यस्तो गर्नुभयो है उहाँले पछाडि। फेरि भन्नु त, देउडा खेल्ने? देउडा खेल्ने हो पछाडि। यो भुँडी गाउँमा एकछिनपछि त्यसो भए म चाहिँ यहाँ मजाले देउडा खेल्न लगाउँछु, सबै रोक्नु होला। अहिले यहाँबाट गयो हाम्रो भाइ बहिनीलाई नचाइहाल्छु। देउडा चाहिँ एकदमै रमाइलो हुन्छ है। आजभोलि धेरै बुढोपाकाहरू पनि आउनुहुन्छ चक्रबमको गीत सुन्न, किनकि राजा दशरथका पुत्र जन्मिए, राजा दशरथका पुत्र जन्मिए, राम लक्ष्मण दुवै भाइ, आज अयोध्यामा भयो बधाई लगायतका थुप्रो देउडा गीत छन्। अहिले भने म चाहिँ गोलो घेरो लगाएर हातमा हात समातेर हामी देउडा खेल्नेछौँ। खगेन्द्रजीले यहाँ साथ दिनुहुनेछ। अहिले भने ढिलो नगरिकन यो पहाडिया मेरो प्यारो भाइ रहेछ। चेलो पश्चिमेली चेलो, पश्चिमेली चेली होली। ल त्यसो भए जाँदा जाँदै होली कि सुन्नु भएको छ त्यहाँनिर? दाइ यस्तो भयो क्या, त्यहाँबाट गाउँदाखेरि यो के अरे जजमेन्ट हुन्न क्या, ट्र्याक छ बिग्रिन्छ। धन्यवाद छ, म आउँछु। ल होली लगाइदिनु त होली। ल यो गीत पनि धेरै गाएको छैन, तैपनि म प्रयास गर्छु है। ल फेरि एकचोटि हात जोडाउँ त, होली पनि आउँदैछ।
संस्कृतिहरू, हरेक समुदायको आफ्नो पहिचानहरू एकदमै बलियो छ। नाच्ने गीतहरू मात्र होइन, थुप्रै यस्तै गीतहरू पनि मसँग छन्। धेरै धेरै धन्यवाद, thank you so much. जति पनि आउनुभयो, जति पनि साथ दिनुभयो, एकदम प्योर मनदेखि नै सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। सुरज शाहजी लगायत प्रथम ठाकुरबाबा, यो ठाकुरबाबा प्रथम महोत्सव रहेछ। मलाई अस्ति हेर्दाखेरि अहिलेसम्म ठाकुर बाबाको नामले प्रथम ठाकुर बाबाको नामले महोत्सव नभएको रहेछ। अब चाहिँ प्रथम होइन, दोस्रो तेस्रो हुँदै अगाडि बढ्नुपर्छ। Thank you so.